नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी देशको अस्थिर राजनीतिले नेपालको स्वास्थ्य क्षेत्रमा कस्तो असर गर्छ भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत हुनुहुन्छ। उहाँसँग हामी नेपालमा अहिले पछिल्लो अवस्था, स्वास्थ्य अवस्थालाई हेर्दा के नेपालको स्वास्थ्य अवस्था सुध्रिएकै हो, यसले गर्दा नेपालीको औसत आयु बढेको जस्तो देखिन्छ, यसमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र नेपालकै जेठो वीर अस्पताल अबको दिनहरूमा कसरी अगाडि बढ्छ, न्याम्सले 22औं स्थापना वर्षगाँठ मनाइरहँदा अब यसको भावी योजना के छ, जनताले पाउने गरी र देखिने गरी सेवा र सुविधाहरू के के बढ्दैछन्, त्यो बारेमा पनि आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सुरुमा चाहिँ यो डाक्टरहरूलाई, चिकित्सा क्षेत्रलाई राजनीतिले छुन्छ कि छुन्दैन भन्ने सन्दर्भबाटै सुरु गर्नु पर्यो। अहिले यो जुन फेरबदल भइरहने अवस्था, अस्थिर राजनीति छ नि, यसले चाहिँ न्याम्सको या चिकित्सकहरूको चाहिँ अभियानमा कुनै असर पार्छ?
अब यो हेर्नु, वास्तवमा देशको डेभलपमेन्टको सबै कुराको मियो भनेको चाहिँ राजनीति नै हो। अब राजनीतिले यस्तो फेरबदल हुँदा, अस्थिर हुँदा असर त पक्कै पार्छ। कुनै क्षेत्रलाई बढी नै असर पार्छ, कुनै क्षेत्रलाई कम असर पार्छ। अब चिकित्सक क्षेत्रमा चाहिँ यस चाहिँ अलिक कमै असर पर्छ। अब चिकित्सक क्षेत्रमा पनि सेवाको क्षेत्रमा चाहिँ धेरै असर पर्दैन। अब त्यो एडमिनिस्ट्रेसनको क्षेत्रमा चाहिँ केही असर पर्न सक्छ। अब त्यो चाहिँ एज युजल हो भनौँ,
अब पछिल्लो अवस्थालाई हेर्दाखेरि सत्ता समीकरणमा आबद्ध यो दलहरूबिच चाहिँ टुटफुटको अवस्था देखिन्छ। अब विगतलाई हेर्दा पनि सत्ता समीकरण पछि चाहिँ 6-8 महिनामा, 2-3 महिनामा स्वास्थ्य मन्त्री फेरिएको पनि अवस्था देखियो होइन। अब यो सत्ता समीकरणमा दलहरू फुट्दाखेरि हामीलाई पनि असर गर्छ कि भनेर न्याम्सलाई या न्याम्सको उपकुलपतिलाई चिन्ता छ कि छैन?
त्यस छैन, हामीलाई त्यसले खासै असर गर्दैन र हामी हाम्रै काममा फोकस छौँ। हामी यतापट्टि हामी फर्केर धेरै हेर्दैनौँ। हामी आफ्नो जे जिम्मेवारी हो, जे नियम कानुन ऐनले दिया हो त्यतातिर लाग्ने हो। हामी बिरामीको सेवामा, पढाइ लेखाइ, विद्यार्थीको भविष्यमा लाग्ने हो। त्यसैले हामी यतातिर धेरै हेर्दैनौँ, यतातिरले हामीलाई धेरै असर गर्दैन।
जस्तो स्वास्थ्य मन्त्री आउन साथै, नयाँ फेरिन साथै स्वास्थ्य वीर अस्पतालको चाहिँ कार्यकारी निर्देशक कसलाई बनाउने या न्याम्समा उपकुलपति फेरि केही नयाँ आफ्नो लान सकिन्छ कि भनेर एउटा प्रयत्न चाहिँ गरेर देखिन्छ नि।
त्यो खासै होइन, त्यस्तो खासै पछिल्लो यो अहिले रिसेन्टली त्यस्तो छैन। त्यस्तो
अदालत जानुपर्ने अवस्था नि गएको देखेकै हो।
अब कहिलेकाहीँ त्यस्ता विभिन्न निकायमा छन्, तर हाम्रोमा त्यस्तो खासै छैन।
छैन है, नपरोस् पनि।
हजुर, नपरोस् पनि।
अब म यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवस, त्यहाँ प्रधानमन्त्रीको केही प्रतिबद्धता, आबद्धता जुन तपाईँहरूलाई सम्बोधन गर्नुभएको थियो न्याम्समा, त्यसमा पनि सुरु गरौँ।
हजुर,
अहिले न्याम्सले अब चाहिँ केही नयाँ कार्यक्रमहरू जनताको लागि ल्याउँदै गरेको हो, त्यो तयारी गरेको हो। हिजो प्रधानमन्त्रीको या तपाईँको भाषण सुन्दा
हो होइन, हामीले अब न्याम्स चाहिँ एउटा एकाडेमिक इन्स्टिच्युट हो होइन, यो चाहिँ आफैमा एउटा युनिभर्सिटी हो। यसले चाहिँ चिकित्सा शिक्षाका उच्च स्तरका जनशक्ति उत्पादन गर्छ र त्यो उत्पादन पनि अत्यन्त विशिष्ट किसिमका जनशक्ति चाहिँ हामीले उत्पादन गरिआएका छौँ। त्यसैले यो अब चिकित्सा क्षेत्रका खास गरी अध्ययन, अनुसन्धान, सेवा र रिसर्च, यो तिनवटा कुरालाई जोडेर न्याम्सको स्थापना भएको हो र हामी त्यो बाटोमा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू हिजो हाम्रो 22औं स्थापना दिवसको कार्यक्रम थियो, उहाँ आउनुभयो र झन्डै पुरै समय बस्नुभयो र उहाँले दुई तिनवटा कुरामा प्रतिबद्धता पनि व्यक्त गर्नुभएछ। जस्तै हामीले अध्ययन अध्यापनको क्षेत्रमा एमबिबिएस कार्यक्रम सञ्चालन गर्छौँ भनेर हामी जुटेका छौँ। अब यो अहिले चाहिँ एमडी, एमएस, डिएम, एमसिएच लेभलको मात्रै पढाइ छ र एमबिबिएस कार्यक्रम हामीले गर्छौँ भन्दा सम्माननीयज्यूले ओहो यो एकदम राम्रो कार्यक्रम हो, गरिहालौँ। खास गरी वीर र भरतपुर अस्पताल पनि जोडिएको छ, त्यो पनि न्याम्सकै अस्पताल भएको भएर त्यसमा पनि गर्ने भन्ने कुरा भएको छ। अब यसले चाहिँ प्रत्यक्ष जनतालाई फाइदा कसरी पुग्छ भन्नुहुन्छ भने यसको दुईवटा पाटो छ। हेर्नुहोस्, एमबिबिएस कार्यक्रमको हामीले 100 सिट पढाउनलाई सिट पायौँ भने त्यसलाई हामीलाई धेरै तयारी चाहिँदैन। हामीसँग 1000 बेडको अस्पताल छ, हामीमा अहिले नै झन्डै 300 जना शिक्षक हामीसँग छन्। शिक्षक पनि छ, बिरामी पनि छ, अस्पताल पनि छ। हामीलाई खालि अहिले बेसिक साइन्स भनेर हुन्छ, एमबिबिएस पढ्दा 2 वर्ष सुरुमा पढ्नुपर्छ, त्यसको लागि केही टिचर र त्यसो अध्ययन त्यो बेसिक साइन्स पढाउने ठाउँ चाहिन्छ, त्यसलाई धेरै ठुलो खर्च आउँदैन। अरू सबै कुरा हामीसँग अलरेडी छ। भनेको हामीसँग अब पुरा रिसोर्सेस छ। त्यो रिसोर्सेसको अहिलेसम्म युज नभएको हो कि जस्तो मलाई लाग्छ। त्यो युज गर्न खोज्दैछौँ। त्यो युज गर्दाखेरि के हुन्छ भने एमबिबिएस हामीले 100 सिट पायौँ भने अहिलेको चिकित्सा राष्ट्रिय चिकित्सा शिक्षा ऐनले के भन्छ भने 75 सार्वजनिक शिक्षण संस्थाहरू जुन हामी पढ्छौँ त्यसको 75% सिट चाहिँ स्कलरसिपमा जान्छ। भनेको हामीले पायौँ 75, अब 100, अब भरतपुरमा पनि भयो 100 भयो, अन्य सार्वजनिक शिक्षण संस्थामा 100 भयो भने त 75जना चाहिँ आम नेपाली नागरिकका छोराछोरी जो कम्पिटेन्ट हुन्छ, जो कम्पिटिसनमा राम्रो गर्न सक्छन्, त्यस्ता मान्छेले पाउने हो र त्यसमा पैसा तिर्नु पर्दैन, निःशुल्क पढाइ हुने हो। त्यसले आम नागरिकलाई, आम नेपालीलाई फाइदा हुन्छ भन्ने मेरो बुझाइ हो। म पनि त्यस्तै ब्याकग्राउन्डबाट आएँ। हेर्नुहोस्, मैले एमबिबिएस पढ्दा पनि स्कलरसिपमा पढाए हो, एमडी पढ्दा पनि स्कलरसिपमा पढाए हो, डिएम पढ्दा पनि स्कलरसिपमा पढाए हो।
भाग्यमानी तपाईँ त।
त्यसैले मैले के भन्छु भने कम्पिटेन्ट मान्छे छ भने आम नागरिकको छोराछोरीले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो, जुन मैले पनि पाएको सुविधा हो।
ए
त्यसैले हामीले 100 सिटको सुविधा पायौँ भन्दा 75 सिट त नेपाली नागरिकका, आम नागरिकका छोराछोरीले कम्पिटिसन दिन पाए नि त, निःशुल्क पढ्न पाए। त्यो यसैमा ठुलो उपलब्धि हो। अर्को 25 सिट छ, त्यसमा माने पैसा तिरेर पढ्छन्। अहिले नेपालीले पढ्न नपाएर विदेशमा गएर पैसा तिरेर पढिरहेछन्। त्यो पैसा नेपालमै रह्यो भने त हामीलाई अर्को फाइदा हो। त्योले के हुन्छ त भन्दा हाम्रो संस्थालाई चल्नलाई केही स्रोत पनि जोड्छ, त्यो पनि फाइदा हो। र एमबिबिएस लेभलको चिकित्सक भने त गाउँमा जाने हो नि त, भोलि पिएचसीमा, जिल्ला अस्पतालमा सेवा गर्ने हो नि त। भनेपछि कम्युनिटीलाई त्यसले प्रत्यक्ष सेवामा पनि फरक पर्छ, पनि फाइदा हुन्छ। भनेपछि हामी एउटा त्यो डिरेक्सनमा छौँ। अध्ययनले पनि प्रत्यक्ष आम नागरिकलाई फाइदा हुन्छ, जुन हामी एमबिबिएस कार्यक्रम सञ्चालन गर्छौँ।
यो चाहिँ
अब अर्कोमा सेवामा त हामी यसै पनि वीर अस्पताल 1000 बेडको झन्डै अस्पताल हो। हामीले स्पेसियालिटी, सुपर स्पेसियालिटी, विभिन्न किसिमका अति विशिष्ट किसिमका सेवाहरू दिएका छौँ, जुन थुप्रै अस्पतालमा छैन, जुन काठमाडौँ बाहिरका अस्पतालहरूमा छैन, त्यो सेवा हामीले दिइरहेका छौँ। त्यसैले पनि यो एकदमै विशिष्ट किसिमको निर्णय हो र यो कार्यान्वयन भयो भने आम नागरिकलाई यसले एकदमै सर्ट टर्म, लङ टर्म दुवै किसिमको फाइदा हुन्छ भन्ने चाहिँ मैले बुझेको छु। र सम्माननीयज्यूले त्यहाँ व्यक्त गरेर जानुभएको छ, यो तपाईँहरूको हुन्छ भनेर, त्यसमा हामी असाध्यै खुसी छौँ।
यहाँले आशंका चाहिँ किन व्यक्त गरेको, यदि कार्यान्वयनमा आयो भने भनेर किन भनेको?
अब यो चाहिँ यस्तो हो नि त, अब हाम्रो देशमा कति कुराहरू हुन्छ, भइ नसक्दासम्म त भन्न सकिँदैन, कुनै स्टेजमा गएर रोकिन पनि सक्छ, तर हामी आशावादी छौँ हुन्छ भन्ने
अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री मात्रै होइन र नेकपा माओवादी केन्द्रको अध्यक्ष मात्रै होइन, न्याम्सको कुलपति पनि हो उहाँ, होइन?
हो। एक्ज्याक्टली
उहाँले चाहिँ यो प्रतिष्ठानको 22औं स्थापना दिवसमा त्यत्रो डाक्टरहरूको माझ, पेसेन्टहरूको माझ, तपाईँहरू पदाधिकारीको माझै आगामी वर्षदेखि भरतपुर र वीर अस्पतालले एमबिबिएस सुरु गर्छ भनेर उहाँले स्पष्टै भन्नुभएको छ।
भन्नुभएको छ हजुर।
अब उपकुलपतिले त आशंका गर्नु भएन नि ढोका साथै अब हामीले,
हामी ढुक्कै साथ लागेका छौँ, ढुक्कै साथ लागेका छौँ।
किनभने उहाँले त्यहाँ शब्द पनि भनेको छ कि आगामी वर्षको कार्यक्रममा हामी यसलाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ।
होइन, पछि उहाँले फेरि रिपिट पनि गर्नुभएको छ कि हामी बजेट बनाउने सङ्घारमा छौँ, बजेट बन्दैछ, यो बजेटमै राख्छौँ भनेर पनि भन्नुभएको छ।
हजुर,
त्यसैले हामी ढुक्कै छौँ।
अझ सजिलो पनि भयो होइन?
हजुर
अब जेठमा त बजेट आइहाल्छ, त्यो जेठमा चाहिँ यो एमबिबिएसको कार्यक्रम वीर र भरतपुरले पनि लाने गरी बजेटमै आयो भने त तपाईँहरूलाई अझ
हजुर, आयो भने हामी त्यो भइहाल्छ, चल्छ।
त्यो आयो भने चाहिँ के, तपाईँले अघि भन्नुभयो नि हामीसँग प्रशस्त जनशक्ति छ तर उपयोग छैन।
अब होइन, हामीलाई बेसिक साइन्सको निड छ।
हजुर,
हामीलाई अहिले जस्तै बेसिक साइन्स भनेर विभिन्न विषय हुन्छ कि एनाटोमी, फिजियोलोजी, यस्तो विषय चाहिँ हामी कहाँ अस्पतालमा हुँदैन। हामीसँग अस्पतालमा भएका विषयहरू, त्यसका शिक्षकहरू हामीसँग अलरेडी छन्। त्यो बेसिक साइन्सका शिक्षकहरू चाहिँ हामीले रिक्रुट गर्नुपर्छ र बेसिक साइन्स पढाउने एउटा चाहिँ भवन बनाउनुपर्छ, जुन हामीले अलरेडी प्लानिङ पनि गरेका सकेका छौँ। र अहिले लङ टर्ममा त्यहाँ सम्माननीयज्यूले भने जस्तै 500 बेडको अस्पताल र मेडिकल कलेजको प्लानिङ छ। त्यो सर्ट टर्ममा चाहिँ हामीले प्रिफ्याबको बनाएर बेसिक साइन्स पढाइहाल्ने भनेका छौँ। प्रिफ्याब बनाउन त बजेटमा आयो भने 3 महिना हो।
3 महिनामा अघि भनेपछि एमबिबिएस तत्काल सुरु गर्न चाहिँ हामीलाई भौतिक पूर्वाधारको चाहिँ केही कमी हो।
हजुर, हामी अब अर्को अलिकति त्यो बेसिक साइन्सको लागि कमी छ, अरू त सबै छ।
वीर अस्पतालले एमबिबिएस कक्षा सुरु गर्यो भने फेरि डाक्टर गोविन्द केसीहरू उफ्रिने स्थिति बन्छ कि फेरि?
कसरी बन्छ र? यो त हामी सरकारी संस्था हो, आम नागरिकको लागि काम गरे हो। मैले अघि नै भनिसकेँ, 75 जना त नेपाली नागरिकका छोराछोरीले कम्पिटिसन दिएर निःशुल्क पढ्न आउँछन्। यस्तोमा उफ्रिनु पर्ने त कुनै हुन्छ जस्तो लाग्दैन मलाई।
तर उहाँको तर्क अर्को छ नि, काठमाडौँमै केन्द्रित किन, काठमाडौँमा पाइँदैन एमबिबिएस थप्नलाई भनेर भन्नुहुन्छ नि उहाँ त।
अब त्यसले रोकिन्छ जस्तो लाग्दैन।
किनभने अरू प्राइभेट सेक्टरको एमबिबिएसको गर्ने मेडिकल कलेज आउँदा पनि आखिर यस्तै गरी पैसा तिर्नेले पढ्न पाउँथे, विदेश जान पाउने पर्ने थिएन।
अनि यो त निःशुल्क पढ्ने हो नि, निःशुल्क पढ्ने हो।
यो त अझ निःशुल्क पर्ने हो होइन?
हजुर, यसले किन फेरि होइन, हामी त नयाँ खोलिरहेको कलेज होइन नि, हाम्रो त 22 वर्ष चलेको कलेज हो, एउटा प्रोग्राम पो थपिने हो त।
यसमा विरोधको आवाज हो।
कसैले नयाँ कलेज खोल्दैछ त्यो होइन, हामी त नयाँ कलेज खोलिरहेको होइन कि, हामी 22 वर्षबाट चलेका, हामीसँग 15वटा डिएमएमसिएचका प्रोग्राम छन् होइन, हामीसँग 19वटा एमडिएमएसका प्रोग्राम छन्, हामीसँग नर्सिङका 4-5वटा प्रोग्राम छन्, हामीसँग बिएससी अप्टोमेट्रीका प्रोग्राम छन्, हामीसँग के अरे एमएससी एमआइटीका प्रोग्राम छन्। त्यसमा एउटा एमबिबिएस प्रोग्राम, एउटा प्रोग्राम थपिने हो, हाम्रो कलेज थपिएको होइन। कसरी त्यो नयाँ भएर एउटा प्रोग्राम थप्या हो।
यसलाई फेरि एक फेर एउटा मात्रै प्रोग्राम थप्यो, धेरै चलिरहेकै छ होइन?
हो, एक्ज्याक्टली।
फेरि मलाई यहाँको त्यो दोहोऱ्याएरै त्यो आवाज सुन्नु मन लाग्यो। यदि एमबिबिएस कक्षा वीर अस्पतालले सुरु गर्यो भने या न्याम्सले सुरु गर्यो भने चाहिँ पैसा तिरेर पढ्नेले पनि पाउने कि निःशुल्क पढ्ने छात्रवृत्तिमा पढ्न पाउनेले मात्रै हो?
होइन, चिकित्सा शिक्षा ऐन अनुसार 75% निःशुल्क हुन्छ, 25% पेइङ हुन्छ।
हजुर, यो पनि एउटा राम्रै भयो होइन?
एकदम राम्रो हो नि यो, आम नागरिकको लागि त यति खुसीको खबर हो।
राष्ट्रिय
र वीर अस्पतालमा पढेको भने नि संसारमा बिक्छ त्यो डाक्टर, संसारले चिनेको त वीर अस्पताल छ नि अहिले त
अरू अस्पतालबाट अरूबाट उत्पादन भएको बिक्दैनन्?
बिक्छन्, तर पनि बिक्ने पनि सजिलो र अप्ठ्यारो हुन्छ नि त।
नबिक्ने भने त यहाँ अवसर नपाउनेहरू मात्रै त हो। अवसर नपाउनेहरू चाहिँ नबिकेको भनेर देखिन्छ, तर विदेशमा चाहिँ बिकिरहेकै अवस्था पनि छ।
अब यो कहिलेकाहीँ यस्तै चलन चल्तीको शब्दमा हटकेक भन्छ नि, यो हटकेक हुन्छ।
अर्को एउटा मलाई तपाईँको सर र कार्यकाललाई हेर्दाखेरि दुई कार्यकाल चाहिँ तपाईँ वीर अस्पतालमै कार्यकारी निर्देशक भएको र अहिले उपकुलपति भएको होइन?
हजुर हजुर
अनि लामो समय तपाईँको झन्डै 3 दशकको सेवाभित्र चाहिँ त्यहीँभित्रै छ होइन?
हजुर।
तपाईँलाई राम्रै अनुभव छ त्यहाँको। यो 22औं स्थापना दिवस मनाइरहँदा जनताले प्रत्यक्ष वीर अस्पतालबाट पाउने सेवाहरूमा चाहिँ हामीले यो सहजीकरण गऱ्यौँ, नयाँ आउने जनशक्तिहरू स्वास्थ्य क्षेत्रबाट आउने नर्स या चिकित्सकहरूलाई पनि यो चाहिँ हामीले सेवा उपलब्ध गरायौँ, अवसर उपलब्ध गरायौँ भनेर तपाईँको कार्यकालमा एक वर्ष लगभगमा केही आयो थप्यो?
होइन, अब यस्तो हुन्छ, यो चिकित्सा अनि एज अ न्याम्सको हिसाबले हेर्ने हो भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान त वीरमा मात्र सीमित छैन। यसको अध्ययन अध्यापन त हामीसँग त अहिले नै 15वटा एफिलिएटेड अस्पताल छन्, कान्ति, प्रसुति, तिलगङ्गा, पाटन मेन्टल होइन देखि अब काठमाडौँका सिभिल अस्पतालदेखि काठमाडौँ बाहिरका भरतपुर, कोशी, भेरी, आँखाका विराटनगर, यता भइरहेको रणअमेका थुप्रै अस्पतालहरूको हामीसँग कनेक्सन छ। हामीले विभिन्न अस्पतालमा शैक्षिक कार्यक्रम चलाउनु भनेको त्यहाँ टिचर हुन्छ, टिचर त कम्पिटेन्ट हुन्छ नि त, पढेर आउँछ। लेटेस्ट डेभलपमेन्ट के हो, किनभने त विद्यार्थीलाई त्यो त पढाउनु पर्यो। भनेपछि टिचरले पढेर आएपछि अहिलेको संसारमा आजको लेटेस्ट ट्रिटमेन्ट के हो भन्ने उसले बुझ्छ, त्यही कुरा उसले स्टुडेन्टलाई भन्छ, त्यही कुरा पेसेन्टले सर्भिसमा पाउँछ। भनेपछि त यो पढाइ लेखाइले त अस्पतालको स्तरोन्नति हुन्छ। भने एकाडेमिक इन्भाइरोमेन्ट हुने बित्तिकै अस्पतालले दिने लेभल अफ सर्भिसै माथि जान्छ। किनभने त्यहाँ सबैजनाले अहिलेको लेटेस्ट रिसर्च के हो, ट्रेन्ड के हो, के एभाइलेबल छ, कुन ट्रिटमेन्ट फिजिबल छ, यो सबै कुरा पढेर अध्ययन गरेर गर्ने हो। त्यसैले त्यो बिरामीले पाउने सेवा त यसै पनि उच्च स्तरको हुन्छ त्यहाँ। त्यो सेवा हामीले काठमाडौँमा अथवा वीर अस्पतालमा होइन, नेपालभरिकै थुप्रै अस्पतालमा दिइरहेका छौँ। मैले अझ त्यो त हामी बढाउने कोसिसमा छौँ, के भने नेपाल सरकारका अब अझै 300 बेडभन्दा माथिका सबै अस्पतालमा यसका कार्यक्रम लानुपर्छ, अध्ययन अध्यापनको एकाडेमिक इन्भाइरोमेन्ट बनाउनुपर्छ, जसले गर्दा आज हामीसँग थुप्रै ग्याप छ। जस्तै म अलिकति पछाडि हिस्ट्रीमा जाउँ, 59 सालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान स्थापना भयो। त्योभन्दा अगाडि हेर्नुभयो भने के भने एउटा मान्छेले एमबिबिएस पास गर्यो भने एमडी पढ्नलाई 8 वर्ष 10 वर्ष कुर्नुपर्ने, एमडी एमएस पढ्नै नपाउने वातावरण थियो। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान खुलेपछि त्यो वातावरण अझै सहज भयो पढ्न पाउने। आज 400-500 चिकित्सक त नेपाल सरकारमा मात्र जागिर खाछन् कि एमडिएमएस गरेर। जुन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आएको पनि नेपाल सरकारका डाक्टरहरूलाई त्यो बेला एमडिएमएस गर्ने वातावरण भएन, ठाउँ भएन, बनाऊ भनेर भयो। नेपाल सरकारकै डाक्टरहरू आएर पढेर अहिले सबै भनौँ न नेपाल सरकारका ठुल्ठुला अस्पतालहरू काठमाडौँभित्र, काठमाडौँ बाहिर यहाँबाट पास भएर जानुभएका चिकित्सकहरू हुनुहुन्छ। भनेपछि त्यसले त धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ राष्ट्रको स्वास्थ्य सेवा दिनमा, बनाउनमा चाहिँ सहयोग गरेको अवस्था छ।
हजुर, यो चाहिँ एकाडेमिक सेक्टरबाट चाहिँ भयो होइन।
हजुर हजुर
अलिकति अब वीरमा चाहिँ भनौँ न, तपाईँले चाहिँ एउटा न्याम्सलाई विश्वविद्यालयको रूपमा चित्रण गर्नुभयो होइन।
हजुर,
यसले वीर मात्रै हेर्दैन, जिल्ला जिल्लाको अस्पतालहरूलाई पनि हेर्छ भन्दाखेरि एउटा छाता सङ्गठन जस्तो, युनिभर्सिटी जस्तो देखियो होइन।
हो, एक्ज्याक्टली, हजुर, हो, यो युनिभर्सिटी नै हो जस्तो होइन, यो डिम युनिभर्सिटी हो।
एउटा चिकित्सा। हजुर,
खालि यसले सम्बोधन दिएर कसैलाई पढाउन सक्दैन, तर यसले सबै कुरा पढाउन सक्छ। यसले आफै डिग्री दिने हो भने, डिग्री दिने भने त युनिभर्सिटी नै हो यो।
हजुर हजुर, अझ सम्बन्धन दिने पनि त्यो अधिकार भयो भने त अझ।
त्यो हुँदैन, त्यो भयो भने चाहिँ विश्वविद्यालय हुन्छ।
हजुर
भोलि चिकित्सा विश्वविद्यालय भयो भने त्यो हुन्छ।
हजुर, यहाँले अघि यो 300 बेडभन्दा माथिकोमा सबैमा यो सेवा हामी विस्तार गर्छौँ भन्नुभयो नि, देशभर कति छन् सरकारी मातहतमा?
हजुर, होइन थुप्रै अब जस्तै छ नि सङ्घीय अस्पतालहरू होइन, प्रादेशिक अस्पतालहरू थुप्रै 300 भन्दा माथिका छन्, जसमा हामीले कोशी अस्पतालसँग लिन अब गर्दैछौँ।
300भन्दा बढी कति, एक दर्जन जति छन्
झन्डै झन्डै
कि अलि बढी नै छन्?
होइन, अलि बढी छैनन्, त्यसको हाराहारीमा आउँछ।
त्यसमा आएर अब त्यसमा चाहिँ कहिलेसम्म हुन्छ जान्छ,
अब हामी प्रोग्राम चलाउँ, जस्तै अहिले अब हामी कोशीमा भरतपुरमा छौँ, अब हामी त्यसलाई भेरीमा लाने कोसिसमा छौँ। अब बिस्तारै त्यसपछि बढ्दै जाला।
बढ्दै जाला अघि त्यो भयो भने अझ राहत पाउँछन् उपचारमा पनि, पढ्नमा पनि पाउँछन् होइन।
हजुर, किनभने त्यो बेला हेर्नु एमडिएमएस एमबिबिएस त गऱ्यो, एमडी पढ्नै नपाउने। आजकै दिनमा पनि हामी नेपालमा वर्षमा 2500देखि 3000 एमबिबिएस चिकित्सकहरू आउँछन्, एमडी गर्ने 600-700 सिट हो। अझै पनि ग्याप छ। हामीले अझै यो एमडिएमएस गर्ने त ठाउँ बढाउनु छ। जति एमबिबिएस गरेर आएका छन् थुप्रै चिकित्सकले एमडिएमएस पढ्न नपाएको अवस्था छ अहिले। त्यो भएर पनि हामीले आज भइरहेको नेपालमा एमडिएमएसको 700-800 सिटलाई 1500-1600 पुर्याउनु छ। हामीले यसरी देशभरिको अस्पतालमा नलाने हो भने त त्यो बढ्ने सम्भावनै छैन।
हजुर, यो एमडिएमएस पढ्नको लागि चाहिँ कति लाग्छ? यो पैसा तिरेर पढ्ने हो भने तपाईँहरूको चाहिँ छात्रवृत्ति र तिर्ने दुइटै छ होइन?
हाम्रो त फ्री हुन्छ, हामी कहाँ सरकारी संस्था सबै फ्री हो।
सबै फ्रीमा हो होइन? अरूले पढ्न पऱ्यो भने जस्तो अरू चाहिँ यो सरकारी कोटा नपाउनेहरूले पैसा तिरेर बाहिर पनि पढ्छन् नि,
होइन, पैसा तिरेर त हामी पढाउँदै पढाउँदैन, सबै फ्री हो।
बाहिर पढ्दा चाहिँ 50 लाखभन्दा बढी पर्छ भन्छन्।
त्यो डिपेन्ड अपन, जस्तै काठमाडौँ युनिभर्सिटीले 22-25 लाख तोकेको छ। पहिले पहिले नेपालमै 1 करोडसम्म तिरेर पढे भन्ने पनि सुनियो होइन।
हजुर,
अहिले अलिकति नियमन भएको छ त्यो चिकित्सा शिक्षा ऐन आएपछि। तर जे होस् एमडिएमएस डिएमएमसिएचको पढाइ छुट्टै पैसा तिरेर पढ्ने वातावरण बन्यो भने धेरै नै महँगो पर्छ।
भनेपछि कम्तीमा 20-25 लाग्ने त देखिहाल्यो, तर निःशुल्क पढ्न पाउने भए अब होइन।
निःशुल्क पढ्न पाउने हो।
यो पनि एकदमै राम्रो भयो। यो चाहिँ जति सक्दो कार्यान्वयनमा आओस् भन्ने नै छ है।
हो, एक्ज्याक्टली।
हामी पनि तपाईँलाई पुस गरिरहेछौँ, जोड गरिरहेछौँ। म अलिकति वीरमै जान चाहेँ।
हजुर
तपाईँले काहीँ सामाजिक सञ्जालमा एउटा कमेन्ट गरिरहनु भएको थियो कि हामी यति राम्रो पोजिटिभ भाइब ल्याउने ढङ्गले सेवा दिइरहेछौँ, मिडियाले खालि नेगेटिभ मात्रै देख्छ भनेर तपाईँले त्यहाँ काहीँ प्रतिक्रिया दिनुभएको थियो।
हजुर।
यो तपाईँलाई एउटा प्लेटफर्म पनि हो। वीर अस्पतालले अहिले दिएको राम्रो सेवा चाहिँ के हो त? के दिइरहेछ तपाईँ आएपछि, उपकुलपति भएपछि?
अहिले होइन, थुप्रै सेवाहरू छ। अहिले हामीले जस्तै टोमोथेरापीको सेवा ल्याएका छौँ। टोमोथेरापी भनेको क्यान्सरको उपचारमा सेकेर गर्ने उपचार हो। त्यो मेसिन हामीले अहिले सुरु गरेको 3-4 महिना भयो। त्यो नेपालमा त छँदै छैन, विश्वमै पनि उत्कृष्ट मेसिनमध्येको मेसिन हो त्यो।
ए, यो चाहिँ नेपालमा अन्त कहीँ छैन सेवा?
यो एकदमै नेपालमा त्यो सेवा छ, तर त्यो लेभलको मेसिनको छैन।
ए, नत्र हाम्रो छुट्टै क्यान्सर अस्पतालै भन्ने छ नि, भरतपुरमा छ।
त्यो होइन, क्यान्सर अस्पतालहरूमा छ, त्यो सेक्ने सेवा छ, तर हामीले ल्याएको प्रविधि चाहिँ अत्यन्त उच्च छ।
ए,
यो चाहिँ एकदमै नयाँ प्रविधिबाट हामीले क्यान्सरको उपचार गरिरहेका छौँ होइन।
त्यो मेसिन मात्रै खरिद भयो कि सेवा प्रभाव भइसक्यो?
सेवा प्रवाह भएकै 4 महिना भइसक्यो नि।
तर धेरै गुनासो आउँछ नि, वीर हस्पिटलले धेरै महँगो उपकरण खरिद गर्छ तर स्टोरमा डम्प भएर बस्छ काम।
अब यस्तो नि त, अब यस्तो हो, वीर अस्पताल र अरू अस्पतालमा के फरक बुझ्नुपर्छ भन्ने नि, जस्तै हामी वीर अस्पतालमा हामीसँग विभागहरू नै धेरै छन्। न्युरो सर्जरी विभाग छ होइन, न्युरो सर्जरीको मात्रै एउटा अस्पताल बन्न सक्छ। हामीसँग कार्डियोलोजीको विभाग छ, कार्डियोलोजीको मात्रै एउटा विभाग बन्न, अस्पताल बन्न सक्छ, देखिराख्नु भएको छ नि होइन।
छ।
ग्यास्ट्रोइन्टरोलोजी विभाग छ, ग्यास्ट्रोइन्टरोलोजीको मात्रै एउटा अस्पताल बन्न सक्छ। नेफ्रोलोजी छ, नेफ्रोलोजीको मात्रै एउटा अस्पताल बन्न सक्छ। भने हामी कहाँ त यस्तो विभाग त 20-21वटा छ, एकदम स्पेसलाइज। तपाईँ जति सुपर स्पेसलाइज जानुहुन्छ त्यति नै महँगो उपकरण हुन्छ। तपाईँ गएर हेर्नुहोस् आँखाको अस्पतालमा हेर्दाखेरि सानो एउटा आँखा भनिन्छ, आँखाको अस्पतालभित्र छिरेर हेर्नुहोस् यति महँगो यति धेरै उपकरण हुन्छ। तपाईँको टाउको उपचार गर्नु छ न्युरोसर्जरीमा, यति संसारमा टेक्नोलोजी आएको छ, नयाँ टेक्नोलोजी आएपछि त नयाँ लिनु पर्यो, नयाँ टेक्नोलोजी आएपछि त्यो त महँगो हुन्छ। त्यसैले साधारण अस्पतालले के हुन्छ, एउटा अल्ट्रासाउन्ड, एउटा एक्सरे, एउटा ल्याब राखे चल्छ। तर हामी त साधारण एक्सरे अस्पताल होइन नि, हामी अत्यन्तै विशिष्टीकृत सेवा दिने अस्पताल। जति सेवा विशिष्टीकृत हुन्छ, विभागहरू जति उच्च स्तरको हुन्छ भने विशिष्टीकृत हुन्छ, त्यसका उपकरणहरू पनि त्यति नै महँगा हुन्छन्। तपाईँ संसारभरि नै हेर्नुहोस्। त्यसैले वीर अस्पताल त 20-25वटा विशिष्टीकृत सेवा भएको अस्पताल, वीर अस्पताल टुक्र्याउने हो भने त 15-20वटा अस्पताल बन्छ। भनेपछि त त्यो त महँगो हुन्छ नै हुन्छ, सञ्चालन खर्च पनि बढी हुन्छ, उपकरण पनि महँगो हुन्छ। त्यो त किन त्यस्तो आउँछ भने यो कुरा नबुझेर आएको, बुझेपछि आउँदैन त्यो।
हजुर, उपकरण महँगो छ, महँगो किन्यो भन्नेमा पनि आपत्ति होइन, त्यो किन्नै पर्छ।
हजुर हजुर
संसारमा जति चाहिँ आधुनिक प्रविधिहरू छ, हाम्रा नेताहरू या उच्च आम्दानी भएकाहरू उपचार गर्न जसरी बाहिर जान्छन् नि, उनीहरू यहाँ चाहिँ उपकरण कम छ, उता विशेषीकृत सेवा अन्तर्गतको चाहिँ आधुनिक उपकरण छ भनेर गइरहेछन्।
हजुर
वीरले त्यसलाई पनि परिपूर्ति गर्न खोजिरहेको छैन।
छ,
त्यो महँगो उपकरण किन्यो भनेर पनि आपत्ति होइन, प्रयोगमा ल्याएर भन्ने पनि होइन, होइन।
ओके,
सर्वसाधारणको गुनासो चाहिँ छ नि, उपकरण छ तर निश्चित त्यो कति समयसम्म चल्छ भन्ने चाहिँ छैन। अनि जानेहरूले यहाँ छैन यता जाऊ भनेर रिफर गरेको चाहिँ धेरै सुनिन्छ क्या फेरि
होइन चल्छ नि, होइन चल्न पनि चल्छ, तर वीर अस्पताल नेपालभरिका नागरिक आउने अस्पताल हो। आज आयो भने आजै या भोलि नै त्यो सेवा पाउँदैनन्, तर प्राइभेटमा त आजको आजै भोलि पाउँछन् नि त।
पाउँछ।
त्यो प्राइभेटसँग कम्पेयर गर्न मिल्दैन कि हामीलाई। सबै नेपालभरिको नागरिक आउँदाखेरि जस्तै हामी कहाँ एउटा सिटी स्क्यान मेसिन छ, एउटा दुईवटा सिटी स्क्यान मेसिन छ, एउटा 24 घन्टा चल्छ, त्यसले दिनमा 100 जना गर्छ। अब यो 100 जना हामीले गर्छौँ 24 घन्टामा, कुनै अरू अस्पतालसँग दाँच्नै मिल्दैन क्या। अरू ठाउँको सिटी स्क्यान गर्ने भने दिनमा 5वटा 10वटा गर्छ, 5वटा 10वटा गर्ने ठाउँमा त अहिले गयो भने तपाईँलाई अहिले नै गरिदिन्छ। हामी त तर हामीसँग त दिनमा 100 जना गर्नेमा त एउटा मान्छेलाई अहिले गर्न सकिँदैन। हामीसँग एमआरआई छ, हामी त्यो एमआरआई बिहान 8देखि बेलुका राति 10 बजेसम्म चलाउँछौँ। हामी दिनमा 30 जनाको गर्छौँ। अब 30बाट 35 त गर्न सकिँदैन, तर काठमाडौँभरि थुप्रै एमआरआई मेसिन होला जुन दिनभरिमा एउटा दुईवटा गरेर बसेको हुन्छ, एउटा दुईवटा गर्नेले त गएपछि गरिहाल्छ नि त।
भनेपछि
त्यसैले हामी कहाँ त पेसेन्टको लोड धेरै भएर हामीले आजको आजै अहिलेको अहिले दिन नसक्या हो। तर हामीले पालो मिलाएर इमर्जेन्सीको आधारमा, इमर्जेन्सी छ भने हामी कुराउँदैनौँ, इमर्जेन्सी त आजको आजै हुन्छ नि, फेरि रुटिन पेसेन्टलाई हटाएरै नि इमर्जेन्सी गर्छौँ। हामीलाई त बिरामीको ज्यान इम्पोर्टेन्ट हो नि, हामी त बिरामीको ज्यान बचाउन बसेका हो नि, त्यो प्रायोरिटी हुन्छ। तर बिरामीलाई त लाग्छ जम्मै बिरामी बराबर हो, तर हामीलाई लाग्दैन जम्मै बिरामी बराबर हो। हामी त्यसलाई ट्रायज गर्छौँ, रेड एरिया ग्रिन होइन येल्लो ग्रिनमा छुट्याउँछौँ। जसको ज्यानै जोखिममा छ त्यसलाई रेडमा राख्छौँ नि, त्यसको त अहिलेको अहिले हुन्छ नि त। जसको येल्लो छ त त्यो कुर्नुपर्छ, 4 घन्टा 5 घन्टा एक दिन 2 दिन। ग्रिनमा हुनेले अझै कुर्नुपर्छ। भनेपछि हामीले बिरामीको प्रायोरिटाइज गर्छौँ, तर बिरामीले के सोध्छ, बिरामी भएपछि मैले पाइनँ भन्ने सोध्छ।
ए
सबै बिरामीको लागि सानो ठुलो सबै बिरामी बिरामी नै हो, हाम्रो लागि क्याटेगोरी हुन्छ बिरामीको, त्यसले फरक पर्ने हो।
हजुर हजुर, त्यो जसको चाहिँ तत्काल गर्नुपर्छ उसलाई हाम्रो प्राथमिकता भनेर यहाँले भन्नुभयो।
हो, हामी गर्छौँ।
मेरो चाहिँ जिज्ञासा पनि त्यही थियो, जसरी यहाँले चाहिँ छाती फुलेरै भन्नुभयो नि, हामीले चाहिँ उच्चतम प्रविधि भित्राएका छौँ, त्यसकारण हामी चाहिँ अब चाहिँ शङ्काराहित ढङ्गले उपचार पद्धतिमा गएका छौँ भन्दाखेरि ल्याएको उपकरण सही उपयोग छ कि छैन भन्ने जिज्ञासाले मात्रै यो सोधेको थिएँ, यहाँले क्लियरै गर्नुभयो।
हजुर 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 हजुर, हस्, thank you,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत हुनुहुन्छ। उहाँसँग हामी न्याम्सले आगामी दिनमा गरिरहन लागेको योजनाबद्ध कार्यक्रमहरू र जनतालाई राहत पुग्ने गरी ठोस कार्यक्रम चाहिँ के ल्याउँदैछ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ बोल्नमा निडरै हुनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ।
किनभने नेपाल चिकित्सक सङ्घको नेतृत्वमा रहेर आइसक्नु भएको महासचिव भएर है लामो अनुभव पनि छ, फेरि बस्नेत काजी पनि हुनुहुन्छ होइन, त्यसकारण प्रष्ट वक्ताको रूपमा हुनुहुन्छ, यसमा कुनै शङ्का छैन हामीलाई। तपाईँले राम्रो सेवा दिन्छु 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 भन्दा भन्दा पनि कहिलेकाहीँ काठमाडौँ महानगरपालिकाका मेयरका अनुगमनकारी टोली भनेर पनि आउँछन् होइन। वीर अस्पताल जस्तो जेठो अस्पताल यत्रो सुविधा सम्पन्न भएको ठाउँ यता फोहोर थुप्रियो, यता सफा छैन, यता तपाईँको क्यान्टिनमा बिरामीलाई दिने खाना चाहिँ शुद्ध छैन, यसले झन् बिरामी बढाउँछ भनेर तपाईँहरूलाई कम्प्लेन गर्न आइरहेको पनि देखिन्छ। किन यसरी आउँछन्?
होइन, आउनु भएको थियो उहाँहरू, हामीले हाम्रा कुराहरू राख्यौँ। अब हामी के भने यो वीर अस्पताल आज 135 वर्ष पुग्न लागेको छ। अब त्यो वीर अस्पताल तन्किने ठाउँ छैन, तर काठमाडौँको पपुलेसन कति बढिसक्यो तपाईँ भन्नु। 135 वर्ष अगाडि यतिमा वीर अस्पताल बन्छ भने त्यतिखेर कति पपुलेसन थियो होला काठमाडौँको? त्यो पपुलेसनलाई आज पनि धानेर बसेको छ धन्न भन्नुहोस्। 135 वर्ष पहिले भन्दा यो काठमाडौँमा चाहिँ 10 लाख हुन्छ, 20 लाख हुन्छ, 50 लाख हुन्छ अथवा 1 करोड जनसङ्ख्या हुन्छ अनुमान गरिएको थिएन होला। ए ल यहाँ खाली ठाउँ छ यतिमा बनाऊ भनेर बनाइएको थियो, तर हामीसँग तन्काउने ठाउँै छैन। अब पेसेन्टको नम्बर बढेको बढेछ, सेवाको सर्भिस बढेको बढेछ। हामी कहाँ पहिले मेडिसिन र सर्जरी मात्रै थियो होला, अहिले मेडिसिनभित्र पनि 7-8वटा विभाग, सर्जरीभित्र पनि 7-8वटा विभाग, अरू थुप्रै विभागहरू भए, सर्भिस पनि बढेको छ, बिरामीको चाप पनि बढेको छ, तर ठाउँ बढेको छैन। अब धेरै मान्छे एक ठाउँ भएपछि त केही न केही सफा सुग्घरमा समस्या हुन्छ। त्यसमा पनि हामी कहाँ आउने बिरामीका माने एजुकेसनको लेभल अलिक कमै हुन्छ, त्यसले पनि समस्या गरेको छ। अब जिम्मेवार भनेको त अस्पतालको म्यानेजमेन्ट मात्रै होइन नि त, जिम्मेवार भन्ने त नागरिक पनि हुनु पर्यो। हो, हामीले सफा गर्ने मान्छे पनि राखेका छौँ, त्यो सफा गर्ने कति जिम्मेवार छ। हामीले त्यसलाई काम रेखदेख गर्न पनि राखेका छौँ, सुपरभाइजर होला, त्यो कति जिम्मेवार छ, र त्यो सुविधा युज गर्ने नागरिक पनि कति जिम्मेवार छ। जस्तै हाम्रो बाथरुममा कहिलेकाहीँ हुन्छ के ब्लक भइरहेको हुन्छ, किन भन्दा कहिलेकाहीँ त्यहाँ सेनिटरी प्याड फालिदिया हुन्छ, कहिलेकाहीँ औषधिको खोल फालिदिया हुन्छ, कहिलेकाहीँ पानीको बोतल फालिदिया हुन्छ। अब यति त के बुझ्नु पर्यो भने त्यो युज गर्ने मान्छेले पनि यो चाहिँ मैले यहाँ फाल्न हुँदैन, यो चाहिँ भोलि पनि मैले आएर युज गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अर्को कुरा के भने जति धेरै पपुलेसन भयो अब अलिकति त्यो फोहोर हुने त सम्भावना रहन्छ। अर्को हामी कहाँ बिल्डिङै पुरानो भयो, अब त्यो जति सफा गरे पनि कति कुरा सफा देखिँदैन। जस्तै हामी कहाँ नयाँ अहिले जुन वीर अस्पतालको नयाँ बिल्डिङ जानु नि तपाईँ कति सफा छ, किनभने त्यो भर्खर बनेको स्ट्रक्चर चट्ट सफा गरेपछि सफा देखिन्छ। तर पुरानो बिल्डिङ त 70-80 वर्ष भइसक्यो नि बनेको। अब 70 वर्ष पहिले बनेको बिल्डिङले धन्दा अहिलेको मागलाई थान्या छ, अहिले यति सफा रहेछ भन्ने होइन, ए यो त सफा भएन। आज बनेका अन्य अस्पतालहरूसँग दाँजेर हुँदैन कि। हिजो काठमाडौँको नेपालीको लिभिङ स्ट्यान्डर्ड के थियो, माटोको घरमा बसिन्थ्यो नि, सिमेन्ट देख्दा ओहो पक्की घर भनिन्थ्यो। आज पक्की घर सिमेन्ट लाएर यसो प्लास्टर गरेर हुँदैन, पार्केटिङ हुन्छ, मार्बल हुन्छ, त्यसको सिलिङ हुन्छ, त्यसको वालको डिजाइन आउँछ, सबै नयाँ डिजाइन आयो नि त। भने समय सापेक्ष भएपछि पो सफा हुन्छ, समय सापेक्ष बनाउन सकिएन भने त कसरी सफा हुन्छ?
ल, एउटा पुरानो भवनको सवालमा चाहिँ यसरी जस्टिफाई गर्नुभयो, ल यसलाई मानिलिउँ।
हजुर
अनि त्यहाँ बनाउने र दिने बिरामीलाई खुवाउने खानामा गुणस्तरहीन देखियो भन्ने गुनासो चाहिँ
हो, त्यो होइन, खाना त गुणस्तर छँदै छैन। खाना त म अहिले च्यालेन्ज गर्छु, सबै खानाका गुणस्तर कुनै पनि हीन छैन, तर त्यही पुरानो भवनमा बनाउने ठाउँ सानो भयो भन्ने उहाँहरूको कम्प्लेन हो र त्यसलाई हामीले म्यानेज पनि गरिदिइसक्यौँ।
तर
उहाँहरूले भन्नुभयो, हामीले म्यानेज पनि गरिदिइसक्यौँ। त्यो बनाउने ठाउँ चाहिँ पुरानो छ, क्वालिटीमा कुरा छैन, त्यो स्पेसको कुरा हो।
तर मिलेन, तर काठमाडौँका मेयर बालेन शाहको अनुगमन गर्ने त्यो टोलीले त त्यहाँ चिकित्सक सहितको टोली नै थियो, उसले त वीरको क्यान्टिनमा दिने खानाहरू गुणस्तरहीन नै भनेर तपाईँलाई सुझायो नि तपाईँहरूलाई।
अब यस्तो हो, क्यान्टिन दुईवटा कुरा, एउटा चाहिँ हाम्रो आफ्नो बिरामीलाई खाना दिने छ, उहाँहरूले भन्नुभएको जुन हामीले भाडामा दिएको क्यान्टिन छ त्यसको कुरा हो, त्यसमा बासी भेट्यो यो भेट्यो भन्ने उहाँहरूको कुरा थियो, तर हामीले पछि पनि अनुगमन गर्दा त्यो त भेटेका छैनौँ। यदि त्यो भेटियो र त्यस्तो गऱ्यो भने त हामी त्यसलाई निकालिदिन्छौँ, कारवाही गर्छौँ, अर्को व्यवस्था मिलाउँछौँ। त्यो त कसैले पनि हो, अघि मैले भन्दै थिएँ नि जिम्मेवारीको, हामीले उसलाई त सफा राम्रो खुवा भन्ने जिम्मेवारी दिए हो नि, खुवाएन भने त उसलाई पनि कारवाहीको भागीदार हुन्छ, उसले पनि छोडेर जानुपर्छ।
अनि त्यसको अनुगमन गर्न चाहिँ बाहिरबाटै टिम आउनुपर्ने, आन्तरिक अनुगमन हुँदैन?
होइन, हो, आन्तरिक अनुगमन पनि हुन्छ। अब बाहिरबाट आएको बेला अब त्यस्तो देखियो भन्ने उहाँहरूको कुरा हो।
हजुर, जे होस् यदि कमजोरी रहेछ त्यसलाई चाहिँ औँल्याइदिएको छ भने त त्यो त त्यसलाई सहर्ष
छ भने त होइन, छ भने सच्याउन त हामी त स्वीकार गर्छौँ। हामी 100% पर्फेक्ट छौँ भन्दै भन्दैनौँ, 100% पर्फेक्ट कोही पनि हुँदैन, काहीँ बढी होला काहीँ कम होला, तर कमी कमजोरी रहेछ भने त्यो त सुधार्न पर्छ। त्यो त यो रुटिन प्रोसेस हो।
अघि यहाँले धेरै विभागहरूमा हामीले विशिष्टीकृत सेवा वीर मार्फत दिइरहेछौँ भन्नुभयो होइन?
हजुर,
त्यो अन्तर्गत यो मुटुसँग सम्बन्धित उपचार गर्ने पनि त्यहाँ छ होइन?
छ
पहिला लामो समय सुरुवात वीरबाटै गरेको थियो, फेरि वीरले नै बन्द गरेको थियो।
हो। अब हजुर हो, अहिले अवस्था जस्तै नेपालको थुप्रै हिस्ट्रीहरू वीर अस्पतालमा सुरु भएको छ।
अहिले चाहिँ के छ अवस्था?
जस्तै आइसियु भन्ने कन्सेप्टै वीर अस्पतालमा सुरु भयो, मुटु रोगको उपचारै भन्ने नेपालमा वीर अस्पतालबाट सुरु भयो, ओपन हार्ट सर्जरी भन्ने नै वीर अस्पतालबाट सुरु भयो, त्यो बिचमा बन्द थियो। अहिले हामीले ओपन हार्ट सर्जरीको पनि सेवा सुरु गरिसकेका छौँ, नियमित भइरहेको छ। अहिले आइसियुको सेवा पनि नियमित भइरहेछ, कार्डियोलोजीको सेवा पनि नियमित भएको छ। जुन अब कार्डियोलोजीमा अहिले अलि उपकरणहरू विशिष्टीकृत हुन्छन्, जस्तै एउटा हामी क्याथ ल्याब थिएन हामी कहाँ, हामीले गत वर्ष क्याथ ल्याब पनि राख्यौँ। एउटा क्याथ ल्याब किन्नलाई अब 10 करोड पर्यो होइन, महँगो सामान भन्ने भएन। अब इको किन्नु पऱ्यो भने अहिले एडभान्स लेभलको इको किन्नु पऱ्यो भने 1 करोड पर्न सक्छ। भनेपछि सेवाहरू अथवा विषयहरू विशिष्टीकृत भएपछि उपकरणहरू पनि विशिष्टीकृत हुन्छ, महँगा पनि हुन्छन्। तर अहिले हामी कार्डियोलोजीको open heart surgery, cath lab सेवा, इको लगायत सबै किसिमका सेवाहरू हामीले सुचार गरेका छौँ र अहिले एकदमै राम्रो सर्भिस पनि भइरहेको छ। त्यसमा मृगौलाको त हेर्नु, म डाइरेक्टर भएकै बेला यो 74 सालमा हो, कति 8वटा डायलाइसिस मेसिन थियो, 8वटालाई 2 सिफ्टमा गर्नु रहेछ।
मृगौलाको पनि छ कि?
मैले त्यही बेला नै 8वटाबाट 16वटा बनाएका थियौँ र 24 आवर गर्ने बनाएको थियौँ। 8वटा गर्दाखेरि 2 सिफ्ट गर्दा त 16जनाको मात्रै भयो। त्यो 8वटालाई 16वटा गरेर 24 घन्टा गर्दा त धेरै सेसन त त्यही बेला भएको थियो। अहिले हामी कहाँ 20वटा त रेगुलर छ, 4 सेसन हुन्छ, 24 आवर चल्छ, सबै आइसियुहरूमा छ। त्यसैले अहिले मृगौलाको उपचारमा ट्रान्सप्लान्ट छ, हामीसँग सबै किसिमको सुविधा छ, तर पनि एकदमै नियमित छ।
ए नियमितै छ कि कहिलेकाहीँ हुने छ?
इभन हामी छुट्टीको दिनमा पनि हाम्रो डायलाइसिस सेवा बन्द हुँदैन, चलिरहेको हुन्छ।
ए
आइसियुमा एनी टाइम डायलाइसिस हुन्छ। इमर्जेन्सी परेको कुनै पनि बिरामीलाई हामी डायलाइसिस फर्काउँदैनौँ। त्यसैले सेवा छ, तर माग पनि बढेको छ। अब रुटिनली डायलाइसिसमा कहिलेकाहीँ समस्या पालो नआउन सक्छ, तर इमर्जेन्सीमा हामी कहिल्यै फर्काउँदैनौँ।
हजुर, यो चाहिँ राम्रै हो। तर धेरै जस्तो योभन्दा अगाडि त्यहाँबाट अहिले रिटायर भएका र रिटायर हुने क्रममा रहेकाहरूले पनि हामीले धेरै सेवा र सुविधाहरू सुरु गरेका थियौँ एकदम अभावको परिस्थितिमा पनि। तर ती सेवाहरू चाहिँ त्यही ओपन हार्ट सर्जरीदेखि लिएर त्यो मृगौलाकोहरूको पनि अलि अगाडिसम्म चाहिँ गुनासो गुनासो थियो कि त्यो। अहिले यहाँले चाहिँ फेरि सुचारू गरिसकेको छ भन्दाखेरि खुसी पनि लाग्यो। धेरै डक्टरहरूकै गुनासो थियो कि यो पेसेन्टले त्यो नपाउँदा अन्त महँगोमा जानुपर्ने बाध्यता थियो, डाक्टरहरूकै गुनासो पनि थियो, यहाँ डाक्टरले नै जवाब दिनुभयो।
हजुर
अर्को त्यहाँबाट दिने सेवामा ट्रमा सेन्टरको पनि ठुलै कुरा हुन्छ नि, नेपालमा एउटै मात्रै छ, त्यो पनि वीरसँगै जोडिएको छ ट्रमा सेन्टर होइन।
हजुर हो।
यो ट्रमा सेन्टरले दिइरहेको सेवाहरूमा गुनासो रहित छ कि गुनासो चाहिँ व्यापकै छ देख्यो?
अब यस्तो हेर्नु होइन, ट्रमा सेन्टर 200 बेडको, इमर्जेन्सीमा त्यसको 25-30 बेड कति छ, कुनै बेड खाली छैन, सधैँ सेवा दिएकै छ। त्यो बनेर कति वर्ष त चलेकै थिएन, जब चल्यो भूकम्पपछिको टाइममा चलेपछि यसले कन्टिन्युस सर्भिस दिएछ। हेर्नु आज त्यसमा कुनै बेड खाली छैन, सर्भिसमा कुनै कमी नै छैन। तर अब हामी पब्लिक इन्स्टिट्युट हो, मान्छेको एक्सपेक्टेसन अलि धेरै हुन्छ, हामी मान्छेको एक्सपेक्टेसन अनुसार सबै कुरा पुर्याउन सक्दैनौँ। भिड हामी कहाँ धेरै हुन्छ, अब त्यो भिड म्यानेज गर्न पनि गाह्रै हुन्छ, किनभने धेरै भिड भयो, धेरै एक्सपेक्टेसन भयो भने सानोतिर कुरा त अब कम्प्लेन रहने नै भयो। कमी कमजोरी त्यहाँभित्र पनि हुनसक्छ। मैले राम्रो गर्छु भन्दा नि म कहाँ त 2000 कर्मचारी छन्, त्यो हरेक कर्मचारीको पछि लाग्न पनि सकिँदैन। कोही एकजना कर्मचारीले राम्रो गरेन भन्ने त्यसको जवाफ के हुन्छ, वीर अस्पतालले राम्रो गरेन, त्यो व्यक्तिले राम्रो गरेन भन्ने आउँदैन। तर त्यो मैले थाहा पाउनु पऱ्यो अथवा म्यानेजमेन्टले थाहा पाउनु पऱ्यो कि कुन व्यक्तिले राम्रो गरेन, कुन व्यक्तिसँग कम्प्लेन छ। त्यो भयो भने हामी अझै चुस्त सुधार्न सक्छौँ।
हजुर, त्यो ट्रमा सेन्टरको भिडलाई चाहिँ सिङ्गो न्याम्सले र वीरले चाहिँ म्यानेज गर्ने भन्दा पनि छ नि, त्यसलाई म्यानेज गर्न चाहिँ यो भौतिक पूर्वाधार या सडक विभाग नै लाग्नु पर्ला कि जस्तो लाग्छ कि। जब उनीहरूले सडकलाई चुस्त र सहज बनाउँछ नि, दुर्घटना कम भयो भने त यताको भिड म्यानेज भइहाल्छ नि होइन?
हो
त्यो पनि अब सडक विभागको गल्ती पनि डक्टरहरूकै टाउकोमा छ क्या अहिले, होइन?
होइन, हो एक्ज्याक्टली।
पुराना गाडी चलाउँछन् सवारी चालकहरूले।
अब भत्किएको सडक हुन्छ, दुर्घटना पर्छ भत्किया सडकको कारणले, पुरानो गाडीको कारणले पर्छ, अब अरू कारणले पर्छ, त्यो त हो।
हजुर, किनभने पूर्वाधारमा हामी सडकको पूर्वाधारमा र सञ्चालन हुने यातायात पनि चुस्त बनायो भने त्यहाँको भिड कम होला भन्ने लाग्छ। अघि यहाँले हामीले विशेषकृत सेवाहरू धेरै दिएका छन् भनिरहनु भएको थियो, त्यसले हाम्रो पनि सुन्दाखेरि छाती चौडा नै भएको थियो होइन? तर हामी कहाँ आउनेहरू चाहिँ एकदमै न्यून आय भएका गरिबहरू मात्रै आउँछन् भन्नुभयो कि वीर र न्याम्स भनेको गरिबहरूको लागि मात्रै हो त? अरू मध्यम वर्गका या उच्चहरू हाम्रो जेठो अस्पताल, पुरानो अस्पताल, वीर अस्पताल, यसमा हामी किन नजाने भनेर गर्वका साथ उपचार गर्न आउने बाटो किन बनेन?
होइन, अब आउनुहुन्छ, नआउने होइन, तर पनि यो कस्तो ट्रेन्ड छ भने धेरै चाहिँ टाढा टाढाका बिरामी आउने, रिफर भएका बिरामी आउने, अलिक इकोनोमिकल्ली, किनभने हामीले जो इकोनोमिकल्ली लो छ उहाँहरूलाई फ्रीको व्यवस्था गरेका छौँ। सामाजिक सेवा मार्फत पनि फ्री हुन्छ, कति कुरा फ्री नै छ, कति कुरा अब हामीले लगाउने चार्ज पनि एकदम कम छ, नोमिनल चार्ज छ, त्यो भएर पनि धेरै त्यो लेभलकै मान्छेको भिड त्यहाँ आयो हो र त्यो ठिकै पनि छ। अब त्यो अब पैसा तिर्ने पनि त्यहाँ आइदियो भने त तिनीहरू विस्थापित भयो भने कहाँ गएर पैसा तिर्ने तिनीहरूले त।
ए गरिबकै लागि भनेरै चिनौँ होइन?
हो एक्ज्याक्टली।
तपाईँले त्यो उपकुलपतिको पदबहाली गर्दा गरिसकेपछि चाहिँ फेरि तपाईँहरूको पदाधिकारीले एउटा निर्णय गरेको थियो कि यसलाई पनि यसलाई उल्लेख गर्नु राम्रै होला जस्तो लाग्छ कि तपाईँहरू चाहिँ बेडलाई निःशुल्क गरेको छ भने दैनिक लिइने 200 लाग्ने बेडहरू निःशुल्क गऱ्यौँ हामीले, त्यसबाट चाहिँ 700 सयको निःशुल्क गऱ्यौँ भनेको थियो। त्यो अहिले पनि निःशुल्कै छ कि सशुल्क भइसक्यो?
अहिले पनि निःशुल्कै छ।
नयाँ पदबहाली हुँदा मात्रै निःशुल्क भन्ने, पछि चाहिँ सकिँदो रहेछ भनेर फेरि उठाउन थाले।
ए होइन, निःशुल्कै छ त्यो।
त्यसले चाहिँ तपाईँहरूले भन्नुभएको थियो नि हामीलाई 6 करोड व्यवहार थपिनेछ भनेर, कसरी म्यानेज गर्नुभयो?
अब त्यो 6 करोड बाह्य थपिँदाखेरि हामीले अरू सेवाबाट लिने अथवा त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालय पनि सब्सिडी दिने भनेको थियो र दिइ पनि रहेको छ कति कुरा मन्त्रालयले। अझ हामी त के चाहन्छौँ भने वीर अस्पतालमा अब यस्तो छ कि धेरै गरिब टाढा टाढाका बिरामी आउनु भएकोले सरकारको लगानी धेरै हुनु पर्यो, बिरामीको सेवा बढी हुनु पर्यो भन्ने हो हाम्रो त।
भनेपछि यो निःशुल्क छ नै, यसलाई कन्टिन्यू गरिन्छ, यसलाई बजेट बढाइदिनु पर्यो भन्ने छ।
छ नै छ, कन्टिन्यू गरिन्छ। हो एक्ज्याक्टली।
अबको बजेटमा आउँदैछ, म प्राथमिकता साथ कार्यक्रम राख्छु भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ, यहाँको कुलपतिले होइन?
हजुर।
अब आउँदै गरेको बजेटमा चाहिँ न्याम्सलाई र सरकारी अस्पताललाई हुने गरी कति बजेट आइदियो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, कसरी आइदियो भन्ने हो?
अब हेर्नुहोस्, अब सरकारी अस्पताल सबै अस्पतालको एउटै हुँदैन। मैले अघि भने विशिष्टीकृत अस्पताल भएकोले हाम्रो खर्च बढी हुन्छ, हाम्रा उपकरण महँगा हुन्छ र साधारण किसिमको अस्पतालको खर्च कम, उपकरण पनि त्यही किसिमको। त्यसैले सबै अस्पताललाई बराबर दिएर हुँदैन कि अस्पतालको सेवा
ए
क्षमता होइन, उसले दिने अब त्यसमा प्रयोग हुने साधनहरूको माने अध्ययन गरेर त्यो अनुसारको बजेट हुनुपर्छ कि। र वीर अस्पतालमा त सेवाको हिसाबले, क्षमताको हिसाबले पनि धेरै बजेट हुनु पर्यो, आम नागरिक र गरिब आउने भएकोले पनि बजेट धेरै हुनु पर्यो क्या। त्यसैले होइन, जति हामीले पाइरहेका छौँ त्यति सफिसियन्ट छैन।
धेरै भने कति त अब? ए जस्तो विश्व स्वास्थ्य सङ्गठनले WHOले भन्छ कुल बजेटको 10% चाहिँ स्वास्थ्य क्षेत्रमा भन्छ, त्यो 10% भित्र कति चाहिँ वीरलाई?
अब हो स्वास्थ्य क्षेत्रमा भन्छ तर 10%ै छैन, त्यो नै बजेट 5% भन्दा कम छ। अनि अब त्यो 5% भन्दा कम बजेट त 80% त तलब भत्तामा जान्छ। 80% तलब भत्तामा गयो भने कति पर्सेन्टले काम गर्ने हो र?
त्यसले गर्दा निःशुल्क सेवाहरू गर्नलाई त चुनौती जहिले पनि रहने भयो होइन?
हजुर, चुनौती जहिले पनि छ। अब हामी जस्तो रिसोर्स लिमिटेड कन्ट्रीमा अब त्यसलाई मान्नु परिरहेको छ।
यहाँले हामीसँग प्रशस्त स्टाफ पनि छ, चिकित्सक पनि छ, नर्स पनि छ, सबै छ भन्नुभयो नि। समय पनि प्रशस्त छ, दिनमा 24 घन्टा छ। 24 घन्टामा चाहिँ वीरले दिने सेवा 24 घन्टा हुन्छ कि इमर्जेन्सी बाहेकका अरू चाहिँ डे टाइममा मात्रै हुन्छ, अरू बन्द हुन्छ?
होइन, यस्तो हुन्छ होइन, जस्तै हामी डायलाइसिस सेवा 24 घन्टा दिन्छौँ, अपरेसनका इमर्जेन्सी सेवा 24 घन्टा दिन्छौँ होइन। इमर्जेन्सी सेवा त यसै 24 घन्टा भइहाल्यो, फार्मेसी सेवा हामीसँग 24 घन्टा छ। अरू कति कुराहरू छ जुन आवश्यकताका आधारमा गर्छौँ, तर त्यो रुटिन भनेको ओपिडी सेवा हो। ओपिडी सेवा चाहिँ हाम्रो बिहान 8:30 देखि 4:30सम्म हुने हो।
त्यो लिमिट भयो जस्तो लाग्दैन? 4:30 बिहान 8देखि 4:30सम्म।
होइन, अब त्यो त ओपिडी भने त रुटिन कुरा हो नि त, त्यो ओपिडी त राति राखे पनि मान्छे आउँदैन नि।
ए त्यसलाई चाहिँ बिहानको सिफ्ट, दिउँसोको सिफ्ट, बेलुकाको सिफ्ट के हुन्छ त्यस्तो?
हामी बिहान र दिउँसोको सिफ्ट दुई सिफ्टमा चलिरहेका छौँ,
8:30देखि 4:30 त अलि लिमिट भयो कि भनेर त्यसलाई अलिकति बिहानको तान्ने, बेलुका अलिकति पछाडि धकेल्यो भने के हुन्छ?
4:30सम्म दुई सिफ्ट। अब बिहान त्योभन्दा होइन, त्यो बिहान त हामीले त्योभन्दा अगाडि त बिरामी नै आउनु रहेछन् होइन।
ए त्यो प्र्याक्टिसमा हेरेको।
होइन, प्र्याक्टिसमा हेरिसक्यौँ। अब 5 बजे त के 3 बजेपछि बिरामी हुन्नन् धेरै, त्यसैले त्यस
तर त्यो टिकट काट्ने काउन्टर चाहिँ सधैँ भिड किन देखिन्छ?
अब यस्तो हुन्छ। अब केसको के छ भने नि, हामीले पहिले 3टा काउन्टर थियो, 6वटा बनाइसक्यौँ, लाइन अब अनलाइन टिकटिङ गरिसक्यौँ। मान्छेलाई अनलाइन टिकट काटेर सिधै आउनुहोस् न ओपिडीमा भन्दा पनि त्यहीँ के लाग्नुहुन्छ। त्यहाँ हामी त्यो 8:30 बजे ओपिडी खुल्छ, 7:30 बजे टिकट काउन्टर खोल्छौँ, मान्छे 7:30 बजे आउँदैन। सबै मान्छे 9 बजीदेखि 11 बजेमा आउँछन् कि, खानासाना खाइहरू आउँदा यस्तै हुन्छ। त्यो 9देखि 11 मात्रै हो भिड हुने, त्यो 9भन्दा अगाडि पनि त्यति भिड हुँदैन, 11-12 बजेपछि पनि त्यति भिड हुँदैन कि। त्यो पिक आवरमा त्यो त्यही मान्छे डिस्ट्रिब्युट भएर आउने हो भने हामी 7:30 बजेदेखि टिकट खोलेदेखि डिस्ट्रिब्युट भएर आउने भने त्यो भिडै हुँदैन।
ए
तर के भने मान्छेको सबैको टाइम जुधेर पनि त्यो चाहिँ समस्या हो।
ए भनेपछि 8:30देखि 4:30 नै ठिक छ, तर बढी भिड चाहिँ 9को आसपास भयो भन्ने भयो होइन?
9, 10, 11 बजे हुन्छ, त्योभन्दा बढी फेरि बढी भिड हुँदै हुँदैन।
जस्तो त्यहाँको कुनै विशेषकृत डक्टरको चाहिँ अथवा चाहिँ रोगको चाहिँ सेवा लिन पऱ्यो भने टिकट काट्नलाई 8:30देखि 4:30को भन्नुभयो होइन, त्यो टाइमको भन्नुभयो।
हजुर हजुर,
कतिपयले चाहिँ बिहान खोलिदिए हुन्थ्यो हामी टिकट काट्नलाई अनि पछि आउने भन्नेलाई पनि तपाईँ चाहिँ त्यसैले कभरेज गर्यो भन्ने नै भयो।
होइन छ त, अनलाइन छ त्यो त, कि त्यो कुरै घरमै बसेर टिकट काट्न सकिन्छ हाम्रो अनलाइन एप्सबाट, त्यहाँ जानै पर्दैन टिकट काट्न।
ए
हामीले त्यो त 1-1.5 वर्ष भइसक्यो सुरु गरे, तर धेरै बिरामी आउनु नै हुन्न त्यो काटेर।
ए भनेपछि अघि भने जस्तै गरिबहरू आउँछन्, सुशिक्षित कम छन्, अनलाइन सेवा लिनेहरू।
होइन, त्यो धेरै शिक्षित मान्छे कम होइन, अनलाइन सेवा लिने कम आउँछन् के।
अर्को एउटा यहाँको जान्नै पर्ने विषय चाहिँ तपाईँहरूको गुरु योजना छ वीर अस्पताललाई विस्तार गर्ने भन्नेमा होइन, 1500को थप दुवाकोटमा लाने भन्ने छ।
हजुर
प्रधानमन्त्रीले फेरि यहाँको वार्षिक उत्सवमा भन्नुभएको छ अब 1500को शय्याको एकैचोटि लान नसके पनि 500 शय्याको सुरु गरेर हामी मेडिकल कलेज पनि लाने भन्ने छ नि, यो चाहिँ कहिले सुरु हुन्छ यो गुरु योजना?
हजुर। अब हामी यो गुरु योजना बनाए त 4-5 वर्ष भइसक्यो हेर्नुहोस्। त्यहाँ दुवाकोटमा नेपाल सरकारले 570 रोपनी जग्गा दिएर त्यसको एउटा गुरु योजना 1500 बेडको अस्पताल, मेडिकल कलेज लगायत अरू एलाइड हेल्थ साइन्स कलेज, त्यहाँ चाहिँ स्टाफहरूको क्वार्टरहरू बनाउने भनेर सबै योजना बनिसकेको छ, बजेटिङ भइसकेको छ। सरकारले पटक पटक दात्री निकायहरूसँग पनि कोसिस गरे हो, तर अब त्यो कम्प्लिट भइरहेको छैन। अहिले हामीले त्यसलाई के गरेका छौँ भने ल ठिक छ नि त, आजको दिन 1500 बेडको अस्पताल पनि नचाहिन सक्छ, पहिले हामी 500 बनाऊँ, 500 बेडको उपभोग भएर 500 बेड भरिन थाल्यो भने अर्को 500 बनाऊँ, त्यसपछि अर्को 500 बनाऊँ भनेर 3 चरणमा यो गुरु योजनालाई डिभाइड गरियो। 500 बेडको अस्पताल र मेडिकल कलेज पहिलो चरणमा, अर्को 500 बेडको अस्पताल र अर्को केही कलेजहरू दोस्रो चरणमा, अर्को 500 बेडको अस्पताल र क्वार्टरहरू तेस्रो चरणमा। हामीले त्यसलाई अलिकति मिलाएको छौँ। त्यो पहिलो 500 बेड बन्दा के के आवश्यक बन्छ, दोस्रो 500 बेड बन्दा के के आवश्यक हुन्छ, तेस्रो 500 बन्दा के के आवश्यक हुन्छ, त्यो अनुसार 3 चरण गरेका छौँ। अहिले सामान्यज्यूले पनि पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेज बनाउनमा कमिटमेन्ट गर्नुभएको छ हिजोकै कार्यक्रममा। हामी त्यो प्रक्रियामा पनि सरकारका माने स्टेक होल्डरहरूसँग समन्वय गरिरहेका छौँ। हामीले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालयमा यो कुराहरू गरिरहेका छौँ। अब त्यो ओके भन्ने बित्तिकै त हामी अगाडि बढ्न सक्छौँ।
ए
र मेन कुरा बजेटकै हो। सरकारले प्रायोरिटीमा बजेट राख्न पर्यो, त्यो बजेट राखेका खण्डमा हामी बनाउन सक्छौँ।
बजेट है,
र यो 1500 बेडको विथ सुपर स्पेसियालिटी हस्पिटल भयो भने चाहिँ त्यो कन्सेप्ट कसरी आछ भन्दा त्यो यस्तो हस्पिटल बन्नु पर्यो, कोही मान्छेले नेपालीले विदेश जानु नपरोस्, त्यहाँ चाहिँ सबै उपचार होस् भन्ने कन्सेप्ट छ र हामी त्यसमा चाहिँ लागेका छौँ।
कन्सेप्टमा लागिरहनु भएको छ, विदेश उपचार जान नेपालीलाई जान नपरोस् भन्ने पनि यहाँहरूको सोच छ।
हजुर,
यहाँले उपकुलपतिको पदभार ग्रहण गर्दाखेरि मेरो कार्यकाल 4 वर्षको हुन्छ, 4 वर्षभित्र म यसलाई सञ्चालनमा ल्याउँछु भन्ने पनि प्रतिबद्धता थियो। अहिलेको साट के छ, सङ्केत के छ? आउँछ?
अब होइन त्यसलाई त पुरै त ए होइन, हामी त्यही भएर त यो 5 वर्ष के यो एउटा मेडिकल कलेज र 500 बेडको अस्पताल बनाऊ भनेर लागेका छौँ।
1 वर्ष हुन लाग्यो, अब बाँकी 3 वर्ष छ,
त्यो पुरै बन्न त 4 वर्षमा सम्भवै छैन नि, पुरै बन्ने त्यो होल मास्टर प्लान बन्ने त त्यही भएर हामी 10-15 वर्षको योजना हुनुपर्छ भनेर लागिरहेका छौँ।
भनेपछि 500 बेडसम्मको चाहिँ आउन सक्छ
500 बेडसम्मको चाहिँ बनाउने कोसिसमा छौँ हामी आफ्नै कार्यकालमा।
आफ्नै कार्यकालमा? शुभकामना यहाँलाई।
ल धन्यवाद।
अर्को यो स्वास्थ्य अवस्थामा सुधार आएको सन्दर्भमा तथ्याङ्क विभागले एउटा तथ्याङ्क सार्वजनिक गर्यो, नेपालीहरूको औसत आयु 71.3 पुग्यो भनेर।
हजुर,
यो तथ्याङ्कलाई हेर्दा त खुसी हुने नै अवस्था आयो, आयु बढ्यो होइन? यो आयु बढ्ने अवस्था आउनुमा चाहिँ एउटा डाक्टरको आँखाबाट हेर्दा के देखिन्छ अहिले?
होइन, आयु बढ्नु भने चाहिँ ओभरअल हेल्थकोमा डेभलपमेन्ट मात्रै होइन, ओभरअल कन्ट्रीको डेभलपमेन्ट हो भन्ने बुझ्नुपर्छ पहिले। आयु भनेको उपचारसँग मात्र सम्बन्ध छैन, यो त तपाईँको जन्मने, हुर्कने, खाने, बढ्नेसँग पनि सम्बन्ध छ। भनेपछि तपाईँले कति राम्रो न्युट्रिसन पाउनुहुन्छ, तपाईँले कति राम्रो फ्यामिलीको टेक केयर पाउनुहुन्छ, कति शिक्षा पाउनुहुन्छ, त्यसले पनि डिटर्मिन गर्छ।
हो,
र अब यो भने चाहिँ ओभरअल नेपालीको लिभिङ स्ट्यान्डर्ड होइन, एजुकेसनको स्ट्यान्डर्ड, इकोनोमिक स्ट्यान्डर्ड अनि त्यसपछि हेल्थको स्ट्यान्डर्ड समग्रमा बढेको हो भन्ने बुझ्नुपर्छ।
भनेपछि मानिसको जीवनशैली पनि बदलियो, खानपानमा सुधार आयो होइन, अनि न्युट्रिसन चाहिँ पोषण।
भने न्युट्रिसनको स्टार्टमा चाहिँ राम्रो भयो, किनभने पहिले बच्चा जन्मिन्थ्यो न्युट्रिसनै पाउँदैन थियो, त्यो न्युट्रिसन नपाउँदा बच्चामा चाहिँ मालन्युट्रिसन हुन्थ्यो, क्वासियरकर, मरासमस भन्ने रोग लाग्थ्यो।
हजुर।
अझै भेटिँदैन त्यस्तो बिरामी होइन।
ए
खाना नपाएर चाहिँ मान्छे पुड्का हुन्थ्यो, पुड्का हुने अचेल धेरै कम भेटिसके। न्युट्रिसनको कमी धेरै थियो पहिले, अब त्यो अलि सल्भ भएर गयो। अब ओभरअल एजुकेसनको राम्रो स्ट्याटस भयो, ट्रान्सपोर्टेसनको राम्रो भयो, लिभिङ स्ट्यान्डर्ड राम्रो भयो, अनि तपाईँको मेडिकल केयर राम्रो भयो। यो सबै कुराको समग्र चाहिँ यो माने लिभिङ यो लङ्गिभिटी बढ्या हो भन्ने बुझ्नु पर्यो।
हजुर, यहाँहरूको अभियानको साथ पनि त्यहाँ हुनसक्छ। यहाँहरू जसरी सेवा चाहिँ विस्तार गर्ने गर्नु भएको छ नि, स्वास्थ्य सेवामा नागरिकको पहुँच पनि बढ्यो, त्यसले गर्दा केही हुन साथै
होइन, हामी त धेरै बढाएको छ। त्यो त हेर्नुहोस्, यो गएको 15-20 वर्षमा त यति धेरै नागरिकको पहुँच बढेको छ, यति धेरै सर्भिसहरू थपिएका छन्। वास्तवमा त्यो लामो समय नभएको यो छोटो समय भएको भन्छु म त। त्योभन्दा पहिले लामो समय धेरै सर्भिस बढ्न सकेको थिएन। अहिले यो 15, 20, 30 वर्षको उमेरमा टाइममा थुप्रै सर्भिसहरू चाहिँ बढाएका छन्।
अहिले स्वास्थ्य
अस्पतालहरू धेरै ठाउँ बनेका छन्, चिकित्सकहरू धेरै ठाउँ पुगेका छन्। 20 वर्ष पहिलेको कुरा सम्झिने भने म 20 वर्ष पहिले एमडी गरेर पहिलोचोटि मेची अञ्चल गएको थिएँ। मेची अञ्चल अस्पतालमा 2 जना फिजिसियन एमडी गरेको, होल त्यो बेलाको मेची अञ्चलमा 2 जना फिजिसियन मेची अञ्चलभरिमा होइन। अब आज भन्ने हो भने 20 वर्षपछि तपाईँ मेची अञ्चल भएको एरियालाई भन्ने हो भने बिर्तामोडमा एउटा मात्रै 10वटा अस्पताल होलान्, त्यहाँ त डाक्टर त 300-400 छन् एमडी गरे भने त्यो सुविधा त असाध्यै धेरै बढाएको छ। यो त प्रत्यक्ष मैले मेरो सानो देखेको इक्जाम्पल, देशभरि यो सुविधा बढाएको छ, देशभरि डाक्टरहरूको सङ्ख्या बढाएको छ, अस्पतालको सङ्ख्या बढाएको छ, मान्छेको चेतनाको लेभल बढाएको छ, उपचार गर्न जानुपर्छ, जचाउनुपर्छ भन्ने बढेको छ। यो त धेरै नै डेभलपमेन्ट भएको म त सम्झन्छु।
अहिले चाहिँ स्वास्थ्यमा नागरिकको पहुँचलाई प्रतिशतमा हेर्दाखेरि के देखिन्छ?
मैले त धेरै नागरिकको त स्वास्थ्यको पहुँचमा छन् भन्ने सम्झन्छु।
100%?
100% त कसरी भन्ने होइन, गाह्रै छ त्यो, 80%को हाराहारीमा छन् होला।
अलिक गाह्रै छ अघि। 80%को हाराहारी चाहिँ पुग्यो कि? सरकारी तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ यति हुन्छ कि भन्छ, तर तथ्याङ्क सङ्कलन चाहिँ गरेको छैन।
हजुर।
अब अन्तिममा भनिदिनुहोस् त डाक्टर साहब, तपाईँ उपकुलपति हुनुहुन्छ, नागरिकको स्वास्थ्यमा लामो समयदेखि क्रियाशीलै हुनुहुन्छ, चिन्तनशील पनि हुनुहुन्छ होइन। राज्यले गर्छु गर्छु भनेको छ, तर गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्नेमा छ, आशंकायुक्त चाहिँ हाम्रो आशावादिता देखिन्छ त्यो होइन। यो सरकारले चाहिँ अब अथवा अब आउने सरकारले चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्नेमा अब आउने तयारीमा रहेका कोही स्वास्थ्य मन्त्री होस् या अहिले बहालवालै स्वास्थ्य मन्त्री होस् या चाहिँ प्रधानमन्त्रीलाई नै सुझाव के के दिनुहुन्छ?
अब यस्तो छ, अब हामीलाई संविधानमै स्वास्थ्यको हकको ग्यारेन्टी गरेको छ, इमर्जेन्सी सेवा डिनाइ गर्न पाइँदैन भन्ने लेखाएको छ। त्यो लेखेको कुरा इम्प्लिमेन्टेसन भए मात्रै पुग्छ। त्यसको लागि बजेट र व्यवस्थापनलाई चुस्त गर्नुपर्छ। मैले देखाएको त्यति हो।
अनि चिकित्सकको सुरक्षाको लागि चाहिँ
होइन, यो सबै कुरा त्यसमा आइहाल्छ, अल्टिमेटली त्यसमा आउँछ।
त्यसमै आउँछ कि?
किनभने तपाईँले त्यो कार्यान्वयन गर्नु पऱ्यो भने त त्यसका कुन कुन पाटो हो भनेर हेरिन्छ नि त। त्यो भने नागरिकको स्वास्थ्यको ग्यारेन्टी गरेपछि त त्यो ग्यारेन्टी गर्नलाई के के चाहिन्छ? चिकित्सक चाहिएला, अस्पताल चाहिएला, औषधि चाहिएला, सुरक्षा चाहिएला, यी सबै कुराहरू त्यसमा चाहिँ पर्छन्। तर त्यो प्रायोरिटीमा आउनु पर्यो
कतिपय मैले चिकित्सकहरूसँग यो बिचमा पनि कुरा गरेको थिएँ कि एप्रोन लगाएर सडकमा तपाईँहरू कहिलेसम्म पलेटी कस्ने या यो माग लिएर प्लेट कार्ड लिएर कहिलेसम्म सडकमा हिँड्नुहुन्छ, चाहे माइतीघरको अथवा चाहिँ बबरमल एरियामा भनेर सोद्धाखेरि हामीलाई चाहिँ अस्पतालमा हेलमेट लाएर प्रवेश गर्नुपर्ने अवस्था आयो, यसको विरुद्ध चाहिँ हामी सुरक्षाको माग गर्दै भनिरहेका थिएँ कि।
होइन। सुरक्षाको चुनौती अहिले पनि छ चिकित्सकहरूलाई, अझै धेरै बढेको छ पहिलेको भन्दा। पहिले बरु चिकित्सकलाई अलिकति रेस्पेक्ट गर्नुपर्छ भन्थे, अहिले अझै घटेको पनि होला। त्यो चुनौती सुरक्षाको बढेको छ। तर अब त्यो त कसो भने राज्य संयन्त्रले त्यसलाई काम गरिरहेको छ। आशा छ अब यो चिकित्सकको सुरक्षा सम्बन्धी ऐनको अवधारणा आयो, नियमावलीको आयो, इम्प्लिमेन्टेसनको आयो, जेल विदाउट बेलको कन्सेप्ट आयो। अब त्यो कुराहरू हुँदैछन्, बिस्तारै बन्छ भन्ने हो।
यहाँको अस्पतालमा पनि अहिले सुरक्षाकर्मी परिचालन गर्नु परेको अवस्था छ।
अहिले पछिल्लो समयमा तर हामी त हाम्रा आफ्नै सुरक्षाकर्मी पनि छ। अब त्यसमा नेपाल प्रहरीको एउटा युनिटै बसेको छ, सुरक्षाको व्यवस्था छ हाम्रोमा, त्यो चाहिन्छ नै।
भनेपछि जोखिम चाहिँ जहिले पनि छ भने चाहिँ
जोखिम त छँदैछ, जोखिम बिना त हेर्नु कुनै कुरामा जोखिम नभएको त कुनै कुरा म देख्दिनँ। मैले बिरामीहरूलाई कोही बिरामी भएर आयो भने भन्छु, डाक्टर साहब यसमा के छ भने हेर्नु, नो रिस्क भन्ने त केही पनि छैन, धेरै रिस्क हो कि कम रिस्क हो। त्यसैले जोखिम भनेको यहाँ पनि छ, जोखिमै नभए त कुनै पनि कुरै छैन, धेरै जोखिम छ कि कम छ मात्रै जज गर्ने हो।
हामी त जोखिम रहितै होस् अस्पतालहरू भन्छौँ है।
अब भन्ने त हो, तर ठ्याक्कै नहोला।
चाहे उपचारमा आउने नागरिक होस्, चाहे चाहिँ त्यहाँ सेवा दिने चिकित्सक होस्, सबै चाहिँ जोखिम रहितै
अब हुनुपर्ने चाहिँ हो, हामी आशा गरौँ।
हस्। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले बोलाउनु भयो, आफ्नो विचार राख्न दिनुभयो, यसको लागि यहाँलाई पनि एकदमै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले न्याम्सले अब देशव्यापी रूपमा लान लागेको स्वास्थ्य सेवाको बारेमा पनि जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।